दर्शकवृन्द नमस्कार, म एसिया धराप। हाम्रो देशमा जति पनि विकास निर्माणका कामहरू बन्छन् नि, फेरि दुई दुई वर्षमा बनाउने गरी बनाइन्छ। यो पुल यहाँ बन्दैछ र यो पुल र सडकको हाइट हेर्नुहोस्, पुल गहिरोमा बन्दैछ र सडक चाहिँ कति हाइटमा छ हैन। अब यो पुल सडकभन्दा माथि अथवा सडकको लेभलभन्दा स्लोप गरेर हाइटमा हुनुपर्छ। संसारभरिका पुलहरू हामीले विदेशमा देखेका छौँ। त्यहीँ भारतमा नेपालका नेताहरू, नेपालका इन्जिनियरहरू, नेपालका ठेकदारहरू भारतमा गएर हेरे भने पनि धेरै टाढा पुग्नु पर्दैन, सिलगढीमा गएर हेरे भने पनि त्यहाँ देखिन्छ हरेक पुलहरूको हाइट माथि हुन्छ। तर नेपालमा यस्ता पुलहरू बन्दैछन् जो चाहिँ गहिराईमा हुन्छन्। बाढी त आउनै पर्दैन यो पुल डुब्नको लागि। यो पुल डुब्नको लागि 2 दिनको बर्सात भयो भने काफी हुन्छ, अनि यहाँ बाटो ब्लक हुन्छ, रोडहरू बन्द हुन्छ। यो देशमा यस्तै यस्तै कार्यहरू गर्छन् हाम्रा लुते नेताहरूले। आँखा छन् देख्दैनन्, कान छ सुन्दैनन्, हात खुट्टा छ काम गर्दैनन्। यस्ता अपराधीहरूले यो देश चलाएका छन्। यो पुल बन्दैछ अहिले महेन्द्र राजमार्गमा। महेन्द्र राजमार्गमा जो मेचीदेखि महाकालीसम्मको जो हाइवे बन्दैछ, 4 लेनको हाइवे, यो हरेक पुलहरू तपाईँ हेर्नुहोस् कति गहिरोमा बन्दैछ यहाँ। यो पुल डुब्नलाई कुनै वर्षा चाहिन्छ? 2 दिनको वर्षात भयो भने त पुल सखाप हुन्छ, यो रोड बन्द हुन्छ, पानीले रोड भरिन्छ, किनकि पुल होचो छ। पुल होचो भएको कारणले पुलको हाइट केही माथि हुनुपर्छ, अझ रोडभन्दा स्लोपमा हुनुपर्छ। करिब करिब 10 डिग्री अथवा 5 देखि 10 डिग्रीको स्लोपमा पुल बन्नुपर्छ। रोड र पुलको हाइट त्यति हुनुपर्छ। नेपालका भ्रष्ट नेता र भ्रष्ट इन्जिनियर, भ्रष्ट ठेकदारहरूले बनाएका कामहरू हरेक ठाउँमा हेर्नुहोस् त्यस्तै हुन्छ। बाटोको गति हेर्नुहोस्, यो पुल हेर्नुहोस्, यहाँ देखाउँदैछु यस्तो खालको छ भने हाम्रो देशमा प्रत्येक 2 वर्ष 4 वर्षमा यो पुल फेरि भत्काएर बनाउनु पर्छ। नबनाई हुँदै हुँदैन। किन हुँदैन? पुल डुब्छ, बाटो डुब्छ, पुल गहिरो छ। त्यसै कारणले गर्दाखेरि हाम्रो देशमा निर्माण कार्यहरू जति पनि छन् भ्रष्टाचारका चरम बिन्दुमा पुगेका छन्। यो देशमा लुटानको काम भइरहेको छ। यो लुट्ने एउटा नयाँ प्रविधि हो, यो लुट्ने एउटा नयाँ प्रविधि हो। यो रडहरू हेर्नुहोस् कस्ता रडहरू हालेको छ। यो पुल कति टनका गाडीहरू, 100 टन के अरे 40 टनसम्मका गाडीहरू कुद्ने पुल हो। यो पुलका रडहरू इत्रा इत्रा हालेको छ। मैले अरू देशहरूमा बनाएको देखेको छु। यो अन्तर्राष्ट्रिय मापदण्डको सडक बनाउँदाखेरि यस्ता रडहरू हालिँदैन, अलिक मोटा रड हालिन्छ, त्यसको पनि मापदण्ड होला। तर यहाँ त के को मापदण्ड? पैसा तिरेपछि सबै मापदण्ड पास हुन्छ नेपालमा। हेर्नुहोस् यतापट्टि यो गति हेर्नुहोस्, पुल बनाएको है। यो पुल कति दिनको पानीले, 2 दिनको पानीले भद्रगोल हुन्छ, डुब्छ। अनि यो पुल मुनिबाट पानी बग्दैन, पुलको माथिबाट पानी बग्छ, जसको कारणले गर्दाखेरि सडकमाथि पानी बग्छ, गाडी घुट्दैनन्। हस् त दर्शकवृन्द, म बिदा हुन चाहन्छु। नमस्कार।